एउटा मान्छे एउटै लिडर 40-50 वर्षसम्म अध्यक्ष महासचिव बन्ने भने के हो यो?
नेता कार्यकर्ताले सबै कुरा आधारभूत कुरा जान्नुपर्छ, विषय बुझ्नुपर्छ, हैन? नबुझी कामै हुँदैन।
700को हाराहारीमा त्यहाँ मान्छेहरूको उपस्थिति थियो। 700 जनाको बिचमा एकजनाले मात्रै कम्युनिस्ट पार्टीको घोषणापत्र किन्नुभएछ, मलाई एकदम दिगदारी लागेन।
म यो महत्त्वपूर्ण कडीमा यस पुस्तकका लेखक एवं सम्पूर्ण उपस्थितलाई
नेकपा बने पश्चात उहाँले विभिन्न समयमा हाम्रो पार्टीमा भएका बहसहरू, त्यसपछि गएर हामीले सोचिरहेको विषयहरू, नेपाली कम्युनिस्ट आन्दोलन, त्यसपछि अहिलेको माओवादी आन्दोलन, क्रान्तिकारी विषय, क्रान्तिकारी आन्दोलन सबैलाई समेटेर र पछिल्लो समयमा एउटा चाहिँ हाम्रो अहिले नयाँ एउटा प्रस्तावित विषय छ, विचार संश्लेषण नेपालको एउटा आवश्यकता हो भन्ने छ। त्योसँग जोडेर नयाँ एउटा लेखसहित जसरी एउटा पुस्तक प्रकाशन गर्नुभयो, एकदमै खुसी लागेको छ। त्यसको लागि कमरेड सिलुलाई धेरै धन्यवाद दिन चाहन्छु र एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर अब पुस्तकको बारेमा यहाँ धेरै महत्त्वपूर्ण कुराहरू, गहन कुराहरू हाम्रो कमरेडहरूले, मित्रहरूले राख्नुभयो। मैले त एकदम छोटोमा एकदम ठिक छ, धन्यवाद मात्रै भन्नु सक्ने पनि हो। विषय पनि कस्तो छ यहाँ भन्दाखेरि कमरेडले भने जस्तो यहाँ अहिले वृन्दा कमरेडले म टाइम यस्तो छ भने यहाँ मोटामोटी सुनाउनु पर्ने, हामीले यहाँ छलफल सुनाउनु पर्ने भनेको मन्छेकै साथीलाई हो। यहाँ हलमा बात धेरै जसो कमरेडलाई त यो विषय हामीले धेरै पटक छलफल गरेर बैठकमा पनि, मिटिङमा पनि, के अरे सभा सम्मेलनमा पनि विभिन्न ढङ्गले राख्दै आएको। अलिकति यो दुइटै हुन्छ, एउटा हलतिर फर्केर गर्ने समीक्षा पनि छ, मञ्चमा एउटा कम्युनिस्ट योद्धाहरू नेताहरूको बिचमा अलिकति विमर्श अन्तर्क्रिया हुने विषय हुन्छ। त्यसैले तपाईँहरू चाहिँ छोटो एउटा अन्तर्क्रिया जस्तो यहाँ चलेको छ, यो राम्रै हुन्छ भनेर उहाँले मान्नु पनि भयो, खुसी लागेको छ। त्यसैले यो किताबको बारेमा कस्तो लाग्छ भन्दाखेरि यहाँ दुईटा तिनवटा सन्दर्भहरू छन्। एउटा यो किताब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छ, त्यो ठान्छु। त्यसपछि अर्को चाहिँ अझ बढी चाहिँ यो माओवादी आन्दोलनसँग सम्बन्धित छ। लड्दै भिड्दै 10 वर्षपछि काठमाडौँमा आएपछिका हाम्रा भोगाई, अनुभव, सङ्घर्ष सबैसँग सम्बन्धित छ। त्यसपछि हाम्रो पार्टी बनेपछि हामीले कसरी सोच्न खोजेका छौँ भन्नेसँग सम्बन्धित छ। र कमरेड सिलुसँगै पनि यो सम्बन्धित हुने कुरा भइहाल्यो। त्यसो गर्दा हामी सबैका विषय पनि हुने, हामी सबै कम्युनिस्टहरूका विषय पनि छन्, माओवादीहरूको अलिक बढी हुने कुरा भए। त्यसपछि हाम्रो पार्टीसँग सम्बन्धित हामी पात्रहरू, नेताहरूसँग पनि सम्बन्धित छ। यसमा सिलु कमरेडले जसरी मेहनत गरिराख्नु भएको छ, उहाँले सुरुमा म लेखक होइन त भन्नुभयो, तर एउटा खुसी के लाग्छ भने हाम्रो पार्टीमा हामीले भनेका छौँ एउटा पठन संस्कृति, लेखन पनि संस्कृति नै हो। लेख्ने कुरा पनि हेर्नुहोस्, यो बनी बनाऊ हुने कुरा होइन, यो तपाईँको स्ट्रगलकै बिचबाट, सङ्घर्षकै बिचबाट विकास हुने कुरा हो, होइन? कसैले पनि एकदमै चटक्क परेको सुन्दर शब्द समायोजन गरेर लेखिहाल्ने विषय होइन। ज्ञानहरू जति विस्तार हुन्छन्, अनुभवहरू जति विस्तार हुन्छन्, लेखहरू पनि त्यत्तिकै परिमार्जित भएर निखारिएर या शक्तिशाली भएर जाने कुरा हो। त्यस हिसाबले जसरी सिलुले विकास गर्नुभएको छ, हामीलाई खुसी नै लाग्छ। यो लेखहरू हेर्दाखेरि पनि उहाँले निकै मेहनत गरेर लेख्नु भएको छ सबै कुराहरू जस्तो हामीलाई थाहा हुन्छ, किनकि हामी माओइस्टहरूको, हामी माओवादी नै हौँ। माओवादी आन्दोलनको पृष्ठभूमि कस्तो, कुनै बेला यस्तो थियो कि हामीले खास लेख्ने पढ्ने कुरालाई त्यति ध्यान दिने विषय थिएन। आदेश एउटा हाम्रो एउटा नारा थियो, पार्टी कस्तो हुनुपर्छ भन्दा सैनिकीकृत, राजनीति कस्तो हुनुपर्छ भन्दा युद्धमय, हेर्नुहोस् पार्टी र नेता कार्यकर्ताको सम्बन्ध कस्तो हुनुपर्छ भन्दा चेन अफ कमान्ड, त्यस्तोमा हामी हुर्केको लामो समय। त्यसैले माओवादी आन्दोलनको एउटा हाम्रो त्यति बेलाको समय पनि त्यस्तै थियो र हाम्रो संस्कार पढ्थ्यौँ पनि। जस्तो उहाँले घन्टीजीले भन्नुभयो, मलाई पनि इन्डियाको त्यो पिपुल्स पब्लिकेसनमा जाँदा पनि, यो लखनऊको राहुल संस्कृत्यायनको एउटा फाउन्डेसन छ, त्यहाँ जाँदा पनि उनीहरूको कार्यालयमा जाँदाखेरि पनि एकचोटि सुरेश सिंह लगायत हामी साथीहरू गएर बोराभरि किताब बोकेर आउँदाखेरि उहाँहरूले यति खुसी हुनुभयो, यति धुलो लागेको हेर्नुहोस् त मार्क्सवादीको कार्यालयमा, नेपालमा के चढेको छ तपाईँहरूलाई बोरामा हालेर बोक्नुहुन्छ भन्नुभयो कि, भन्नुहोस् न, ए थुपारिदिएको कि। त्यो एउटा समय हुँदो रहेछ, त्यसलाई पनि हामीले अन्यथा ठान्नुहुन्न जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, नेपालमा एकचोटि पढ्ने संस्कृति हजारौँ हजार, 64देखि मलाई लाग्छ 63देखि 65सम्म काठमाडौँका प्रगतिशील किताबहरू खाली नै गरियो हामीले। हेर्नुहोस् न, हामी लडाइँबाट फर्केपछि यति धेरै किताबहरू यहाँ बिक्यो।
बोराका बोरा माओवादी हाम्रो चाहिँ त्यति बेला रेभोल्युसनको राग ताप कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ कि काठमाडौँका प्रगतिशील किताब भण्डारहरू पुरा खाली भयो, हामीले बोकेर किनेर हेर्नुहोस् न। क्रमशः त्यो शिथिल हुँदै गएर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि फेरि तपाईँको चाहिँ धुलो लागिसक्यो जस्तो पनि देखिन्छ। त्यसको बिचमा एउटा एकदमै आधारभूत तहबाट सङ्घर्ष गर्दै विकास गर्दै जसरी सिलुले विकास गरिराख्नु भएको छ, यो हामी सबै कम्युनिस्टहरूको लागि, नयाँ आउँदै गरेका पुस्ताहरूको लागि एउटा मननीय अनुकरणीय विषय छ। मैले यति कुराहरू चाहिँ राखेँ। अब अर्को कुरा, अब यो लेख्ने कुरा पनि कस्तो भन्दाखेरि एउटा वास्तवमा ठुलो सङ्घर्षै हो जस्तो देखिन्छ कि एउटा सङ्घर्षकै बिचबाट चाहिँ यो चाहिँ पुरा हुन्छ र यो लाल अन्तिमसम्म चलिरहन्छ होला जस्तो लाग्छ। यस हिसाबले पनि जसरी मेहनत परिरहेको छ, गरिराख्नु भएको छ, त्यसले राम्रो सङ्केत चाहिँ गर्छ भन्ने लाग्छ। अब यतापट्टि हामी अब पार्टीमा काम गरिराखेको हुनाले त हामी त खुसी हुने कुरो त स्वतः नै पनि भइहाल्यो, किनकि सबै लेखहरूको सारतत्व भनेको बढी के देखिन्छ भने कम्युनिस्ट आन्दोलनलाई कसरी क्रान्तिकारीकरण गर्ने, कसरी तपाईँको आदर्शमय बनाउने, कसरी एउटा असल कम्युनिस्ट पार्टी बनाउने, माओवादी आन्दोलनका समस्याहरू हामीले कहाँनिर चाहिँ भोग्यौँ, कहाँनिर हामीले चाहिँ सच्याउनुपर्छ होइन, त्यसपछि हाम्रो पार्टीले कसरी सोचेको छ भन्नेसँग सम्बन्धित भएर 17वटा लेखहरू जसरी सिपी कमिटीले लेख्नु भएको छ हाम्रो सङ्गठनको विषयमा, सङ्घर्षको विषयमा, विचार संश्लेषणको विषयमा, कार्यदिशाको विषयमा होइन, पार्ट पार्टमा सबै विषयमा जो उहाँले लेख्नुभएको छ आफ्नो मेहनत अनुसार ती चाहिँ प्रशंसनीय छन्। र तिनले कम्तीमा पनि यो सामग्री त नेपाली कम्युनिस्ट आन्दोलनकै हो, तर फेरि त्यो त पार्टी चाहिँ अघि भन्नुभएको जस्तो पार्टीसँग सम्बन्धित छ, त्यसैले अलिकति पार्टीको रङ त आउने कुरा नै भइगयो होइन, प्रशिक्षित गर्ने कार्यकर्ताको बिचमा आफ्नो पङ्क्तिको बिचमा गर्दा आउँछ, तर विषयहरू चाहिँ यी कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छन् भन्ने म चाहिँ ठान्छु। अब त्यसपछि कि अब यो आफ्नो स्वभाव पनि हुन्छ। सिलुको एउटा एकदम सकारात्मक स्वभाव हामी सबैले भन्छौँ पनि, निर्णयहरूलाई कडाइपूर्वक आत्मसात गर्ने, कार्यान्वयन गर्नेमा सिलुको राम्रो पनि छ पार्टीमा, उहाँले गरी पनि राख्नुभएको छ, त्यो चाहिँ पार्टीकै लागि राम्रो कुरा पनि हो। निर्णय भइसकेपछि त्यसलाई जसरी पनि प्रयोग गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने पाटोमा जुन तत्परता, प्रतिबद्धता, दृढता उहाँमा देखिन्छ त्यो चाहिँ प्रशंसनीय छ। हामी सबैले चाहिँ सिक्ने कुरा नै भयो। यो यति कुरा उहाँहरूको सन्दर्भमा मैले भनेँ। त्यसपछि गएर अब अलि नयाँ विषय पनि छ, जस्तै सबै लेखहरूको सन्दर्भलाई म एकैचोटि राख्न चाहन्छु। कम्युनिटीले राख्नु पनि भयो, खास गरी भट्टजी हाम्रो बिन्दा कम्युनिटीले, पिटर कम्युनिटीले अनि खेलले। अब यसमा यो कहाँनिर यो किताबको अथवा यो नयाँ विचार संश्लेषणको विषय र हाम्रो पार्टीको विषय कहाँनिर छ त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलन चाहिँ रक्षात्मक भएको छ। एउटा यसलाई हामीले चाहिँ राम्रोसँग हेर्न खोजेका छौँ। त्यसको प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा छ होइन, कम्युनिस्ट आन्दोलनमा छ। कम्युनिस्ट आन्दोलन विभिन्न धारामा छ। मोटामोटी एउटा संसदमा गइराखेको, एउटा संसदभन्दा बाहिर बसेको, एउटा सरकारसँगै पुगेको, एउटा संसदसँग पुगेको र एउटा जनताकै बिचमा लडिराखेको, यस्ता तिनवटा धारा जस्तो हामी देख्छौँ कम्युनिस्टहरूको। तर ती कम्युनिस्ट त हुन्, मेरो चाहिँ त्यो छ। यहाँ फरक छ कि यहाँ अब अलि नयाँ विषयलाई कसरी हेर्नुपर्छ भन्दाखेरि विश्वमा जो कम्युनिस्ट मुभमेन्ट रक्षात्मक बन्यो त्यसको प्रभाव नेपालमा पर्दाखेरि विभिन्न प्रवृत्तिहरू यहाँ चाहिँ विकास भइरहेको छ। कोही सरकारसम्म जानेमा अभ्यास गरिरहेको छ, त्यताबाट छिर्न सकिन्छ कि सकारात्मक कोणबाट हेर्दाखेरि हेर्नुहोस् है। अब यसलाई आलोचनात्मक र नकारात्मक पक्षबाट हेऱ्यो भने यसलाई ठुल्ठुला, अघि बिन्दजीले भन्नुभएको छ ठुल्ठुला शब्द जार्गन भन्छ नि, प्रयोग गर्न सकिन्छ, त्यो हामी सक्छौँ, त्यसलाई सजिलै सक्छौँ। तर यी प्रयत्न सकारात्मक ढङ्गबाट हेर्दाखेरि कम्युनिस्टहरूले केही इमान्दार प्रयत्न पनि सबैले गरिराखेकै देख्छु म अहिले चाहिँ। एमाले पनि झापा विद्रोहबाट यतापट्टि आउँदाखेरि कम्युनिस्ट मुभमेन्टलाई जनतामा कसरी सरल ढङ्गले पुर्याउने र कसरी माथि पुर्याउने भन्ने सकारात्मक कोणबाट नै सोचेको देखिन्छ। म संशोधनवादी हुन्छु, म चाहिँ तपाईँको के अरे यो प्रतिक्रियावादीहरूको हतियार बन्छु होइन, साम्राज्यवादीहरूको चाहिँ दलाल बन्छु भन्ने टाइपले सोचेर होइन। विश्व कम्युनिस्ट आन्दोलनमा जस्ता जस्ता समस्याहरू आए त्यसलाई मदन भण्डारीसम्म आउँदाखेरि उहाँले लेखेको त्यो दस्तावेज मैले फेरि खुब पढेँ, हामी सबैले पढेका पनि छौँ। मान्छेले त मदन भण्डारीले सशस्त्र सङ्घर्षको बाटै छोड्यो, बल प्रयोग पनि होइन रहेछ, मदनजीले छोड्नु भएको छैन त्यहाँ हेर्नुहोस् होइन, त्यो उहाँले अलिक फरक ढङ्गले पेस गर्नु भएको छ। र उहाँको चिन्ता कहाँ देखिन्छ भने विश्व कम्युनिस्ट आन्दोलनमा देखिएको रक्षात्मक परिस्थितिलाई कसरी नेपालबाट चाहिँ लान सकेला त भनेर एउटा सकारात्मक प्रयत्न गर्नु खोज्नुभयो, उहाँ सरकारसम्मको जोड गर्नुभयो। अब हामी माओवादीले त्यति बेला प्रचण्ड बाबुरामहरूको नेतृत्वमा त्यसरी जाँदाखेरि फसिन्छ, यसरी जानुपर्छ भनेर वारको एउटा युद्ध रणनीतिबाट यतापट्टिबाट हामीले चाहिँ हेऱ्यौँ, हामी त्यहाँसम्म पुग्यौँ। मसालले अहिले त्यो पनि हुन्न, त्यो पनि हुन्न। अघि हाम्रो भट्टजीले भन्नुभएको थियो अहिले पर्खिनु पनि हुन्न, 600 वर्ष लाग्न पनि सक्छ होइन, अब हतार गर्नु पनि हुन्न। अर्को कुरा त अब संसदमा पनि भुल्नुहुन्न एउटा भन्नुहोस् न। यो पनि सकारात्मक कुरा हो कि एकदम हामीले पोजिटिभली हेर्दाखेरि, यसलाई हामीले पोजिटिभली हेऱ्यौँ भने उहाँहरूले चाहिँ त्यहाँ जाँदाखेरि पनि बदनाम हुने खतरा छ होइन, यो लडाइँमा जाँदाखेरि पनि दुर्घटना हुने खतरा हुनसक्छ होइन, त्यसले झन् खतरा आउन सक्छ भन्दै अब प्रचारात्मक ढङ्गले वैचारिक सङ्घर्ष भन्दै सत्ता संसदसम्म चाहिँ जाने, उपयोग गर्ने, त्यहाँसम्म जाने भन्ने टाइपको उहाँहरूको भयो। यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको प्रभाव छ र हामीले यसलाई मसिनो गरी हेरेका छौँ। तर यसको परिणाम के भइरहेको छ त भन्दाखेरि परिणाम फेरि पनि नकारात्मक नै आइरहेको छ। परिणाम चाहिँ जनताले चाहेको, जनताको अपेक्षा अनुसार, कम्युनिस्टहरूलाई गरेको आशा भरोसा अनुसार चाहिँ आइरहेको छ। सरकारसँग जाने कम्युनिस्टहरूको पनि के देखिरहेको छ भन्दाखेरि विचलनै देखिरहेको छ। त्यो वर्ग विचलन देखियो, त्यो लिङ्ग विचलन देखियो, लिङ्ग भनेर चाहिँ फेर्नु हुँदैन कि त नस्लीय दृष्टिकोणमा पनि चेन्ज देखियो होइन। त्यसपछि सामाजिक सम्बन्धहरूलाई बुझ्नेमा पनि हिचकिचाहट देखियो, यो देखिरहेको छ त्यहाँ जाने शक्ति पनि होइन। हामी वारमा गएको पनि त्यो देखियो नि त। 64 पछि हामी माओइस्ट सबभन्दा ठुलो विचलन हामीमा देखियो। अहिले त्यति बेलाको सन्दर्भबाट हेर्नुहुन्छ भने त्यो माओवादीले एमाले, काङ्ग्रेस या अरू पार्टीलाई गाली गर्ने ठाउँ छैन। हामी अहिले त्यो देख्छौँ कि नेपालको अहिलेको परिस्थितिको लागि सबभन्दा बढी जिम्मेवार कोही छ भने हामी माओवादीहरू छौँ, हामी छौँ कि हाम्रो विश्लेषण त्यो छ। किनकि जनताले हामीलाई एउटा रेभोल्युसन, बन्दुकको लडाइँमा पनि साथ दिएको हो, 64मा पनि त्यो रेभोल्युसनै हो भन्छु कि म। काठमाडौँमा कस्तो थियो भन्नुहुन्छ भने 15वटा चाहिँ निर्वाचन क्षेत्र थियो। ईश्वरजीले के भन्नुभएको थियो भने 16वटा भयो भने एउटा माओवादीलाई हो, अरू 15 त एमालेलाई चाहिन्छ भन्नुभएको थियो कि भनेर होइन। तर रिजल्ट के आइदियो त भन्दाखेरि 10वटामा माओवादी आइदियो भने यसले के ल्यायो त? त्यो रेभोल्युसन थियो नि, सहरिया जनताको विद्रोह थियो कि त्यसले माओवादीलाई जस्तो ऊर्जा दिएको थियो हामीलाई त्यो पचेन, हामीले त्यसलाई ग्रास्प गर्न सकेनौँ, त्यो रेभोल्युसनलाई ठेकेनौँ हामीले। हेर्नुहोस्, हाम्रो ठ्याक्कै उल्टोतिर गएर सरकारमा गएको कम्युनिस्ट पार्टीको विगतको जो एउटा समस्या देखिएको थियो त्यही वरिपरि त्योभन्दा पनि कैयौँ अर्थमा भद्दा खालको संस्कार, संस्कृति, आचार व्यवहार माओवादी हामीमा देखा पर्यो भन्नुहोस् न। त्यो जनताले नजिकबाट हेरेर त्यसको एउटा पीडा अहिले पनि हामीले भोगिराखेकै छ होइन। त्यसपछि यो सबैको बिचबाट अब यता मसालको पनि दुर्दशा के देख्यो त भन्दाखेरि लगभग लगभग त्यो चाहिँ अब एउटा प्रचारात्मक क्षेत्रमा मात्रै सीमित हुने ठाउँ पुगेको छ। म ठिक छु त जसले पनि भन्ने भयो आफूलाई, एकदम हामी त्यो हो पनि भन्न सकिन्छ। केही नहुनुभन्दा त आफ्नो आदर्शमा बसेर लास्टमा जस्तो मोहन विक्रम कमरेडहरू जसरी किरण कमरेडहरू बस्नु भएको छ, उहाँहरू कम्युनिस्ट नै हो, एउटा इमान्दार कम्युनिस्ट हो, क्लासिकल कम्युनिस्ट पक्कै हो होइन। उहाँ त्योमा चाहिँ हामीलाई चाहिँ सम्मानै छ। तर एउटा विचारक हुनु, एउटा सोच्नु र जनतालाई परेको पीर मर्काबाट मुक्ति गर्नुको त फरक कुरा हो नि। एउटा आइडियोलोजिकल विचारधारात्मक बहसमा भाग लिनु त होइन, दैनिक जीवनमा जनतालाई परेका समस्यालाई मुक्त गर्ने गरी सोचेको त फरक कुरा हो नि, यो एउटै कुरा होइन नि। त्यसैले हामीले विचारधारात्मक कुरा गरेर तत्कालिक जिम्मेवारीबाट पन्छिन सक्दैनौँ नि। हामी पन्छिँदाखेरि कम्युनिस्टहरूले के गर्दा ठुलो भुल गर्यो नि त। त्यो पन्छिने सजिलो तरिका त हो, तर तपाईँको त्यसले त कम्युनिस्टहरूबाट जनताले गरेको अपेक्षा त पुरा हुन्न नि होइन। पुँजीवादको यत्रो दबदबा, यत्रो विकृति, यत्रो विसङ्गति, चरम उत्पीडन भइराखेको बेला हामी त्योबाट सजिलै पन्छिन त सक्दैनौँ नि। त्यसलाई जनतालाई एक स्टेप भए पनि हामीले चाहिँ अगाडि बढाउनु त पर्ने हुन्छ होइन। त्यसो त्यहाँ पनि के देखिँदैन त भन्दाखेरि अहिले हामीले हेरिरहँदाखेरि त्यो चाहिँ भाइब्रेट भएर आइरहेको छैन भन्दाखेरि एउटा बहस चाहिँ होस् भन्ने हाम्रो चाहना मात्रै हो। आज बिहान पनि बुद्धिजीवी साथीहरूसँग, प्रलेसका साथीहरूसँग हाम्रो कुराकानीहरू भयो। अब कुनै नेपाली समाजै कहाँ पुगिसकेको छ भने अब कुनै पनि पुराना मान्यता पार्टीका घेराभित्र बसेर सोच्ने ठाउँमा छैन, कोही छैन। हेर्नुहोस्, म देशभरि पुग्छु, एमाले, माओवादी, काङ्ग्रेस र अथवा तपाईँको चाहिँ यो बुद्धिजीवी, मसाल जो भन्नुहोस्, कुनै कसैको पनि कार्यकर्ता समर्थकहरू पुरानो तरिकाले सोचेर आफ्नो आफ्नो मान्यतामा बस्ने मुडमा, मानव मनस्थितिमा कोही पनि छैन। नेताहरू त्योबाट भ्रममुक्त भए हुन्छ त्यो भन्नुहोस्। त्यसलाई सम्बोधन नगर्ने हो कम्युनिस्टहरूले भने यसको निकास कता जानेवाला छ भन्दाखेरि झन् खतरनाक एउटा प्रवृत्तिहरूतिर जाने खतरा छ। जनता चाहिँ आगोबाट तावामा पर्ने, तावाबाट भुङ्ग्रोमा पर्ने भने जस्तो छ, च्यालेन्ज छ। त्यसलाई कम्युनिस्टहरूले राम्रोसँग चाहिँ हेक्का राख्नु जरुरी छ भन्ने हाम्रो छ। यसो गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि कम्युनिस्टहरूले आफैबाट पहिला सुरु गर्नुपर्छ। अब यो कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्रेडिसनल एउटा परम्परागत र क्लासिकल के शास्त्रीय बहसले हामीलाई छोप्छ।
त्योबाट बाहिर आउनुपर्छ कम्युनिस्टहरू भन्ने चाहिँ हाम्रो छ, हाम्रो पार्टीको प्रस्ताव त्यो छ। त्यसैले हामीले चाहिँ जो हाम्रो पार्टीको कुरा मात्रै हामीले गर्न खोजेको छौँ। यद्यपि पार्टी विशेषको शब्द आउने भयो, हाम्रो किन यो भयो त? जस्तो माओवादी प्रचण्ड कमरेड, बाबुराम कमरेड या एबिसिडी जिम्मेवारीमा त उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई गाली गरेर पनि त यो त हल हुने सब विषय त होइन। ठुल्ठुला तपाईँको शब्द श्राप गरेर हल हुने भए त हामीले गरिदिन्थ्यो, हुँदैन थियो। या अरू कुनै अमुक मान्छेलाई अहिले केपी ओलीलाई या माधवजीलाई या अर्को कुनै मान्छेलाई गाली गरेर पनि हुँदैन यो त। यो मोहन विक्रमजीलाई, किरणजीलाई भनेर पनि हुँदैन हो। त्यसको एउटा मात्रा त छ। पोलिटिकल स्ट्रगल सङ्गठनात्मक ढङ्गले कति गर्नुपर्छ त्यो गर्नुपर्छ, तर त्यो समाधान भएन भन्ने कुरा त हाम्रो अगाडि परिणामै छ त। त्यसो हो भने हामीले के हो भन्नाले विश्वमै कम्युनिस्टहरूमा, युरोपमा पनि साथीहरूले हामीलाई चिन्ता छ के छ भने हामीले 84मा भाग लिने भनेपछि कैयौँ हाम्रा भाइचारा साथीहरू हुनुहुन्छ, अनि कैयौँ बाहिरका हुनु, ओहो तपाईँहरू पनि संसदवादी भइहाल्नुहुन्छ, अब खतम भयो बर्बाद भयो एउटा पार्टी थियो नेपालमा त्यो पनि जाने भयो भन्ने उहाँलाई तिर छ। मैले भने तपाईँ पहिला दुलाबाट निस्किनुहोस् भन्ने। फ्रान्सको ब्रिटेनमा, ब्रिटेनको फ्रान्समा, बेल्जियममा बाहिर बाहिर बसेर युरोप जति ओपन छ, युरोप जति अहिले आधुनिक छ, जति बौद्धिक भइसकेको छ, अहिले युरोप मार्क्सको पालाभन्दा सयौँ गुणा बौद्धिक भइसकेको छ। यो कुरालाई हामीले राम्रोसँग हेक्का राख्नु जरुरी छ। नेपालमा पनि हामीले हाम्रो पार्टीभित्र हामी जति सोच्छौँ नि त्योभन्दा कैयौँ बौद्धिक मान्छे हामीभन्दा बाहिर छन् भन्ने कुरा हामीले हेक्का राखेर बहस छेड्न जरुरी छ। हामीले भनेको कुरा मान्नुपर्छ भन्ने मनस्थितिबाट अगाडि सारेको विषयले कम्युनिस्टहरूलाई अगाडि नबढाउने भयो कि हाम्रो चाहिँ अनुभूति एकदम गहिरो गरी त्यो छ। त्यसर्थ हामीले पहिला सुरु चाहिँ फिलोसफीबाटै गर्नुपर्छ भन्ने हाम्रो छ, दर्शनबाटै सुरु गर्नुपर्छ। द्वन्द्वात्मक भौतिकवाद अपूर्ण छ, हाम्रो चाहिँ यो छ। यसो भन्दाखेरि त अब हाम्रो भट्टजी त के भन्नु ल, अलिक युवा नै हुनुहुन्छ, पुराना बुढाहरूले त मारिहाल्नुहुन्छ उहाँले, भन्ने दिनुहुन्छ ए जान्ने पल्टिने के पल्टिने भन्न थालिहाल्नुहुन्छ भन्नुहोस् न होइन, यस्तो उस्तो भन। अब त्यसले के देखाउँछ त भन्दा यहाँ दुईवटा छ के। त्यसपछि गएर हामीले के देखाएको छौँ भने पोलिटिक्स पनि हाम्रो अपूर्ण छ। सर्वहारा वर्गीय अधिनायकत्व, एक पार्टी एक दलीय व्यवस्था भन्छ नि, त्यो अपूर्ण भइसकेको छ। त्यसपछि गएर स्वामित्वमा पनि त्यो हामीले सामूहिक स्वामित्व भन्छौँ नि, त्यो अपूर्ण भइसकेको छ, प्रयोगमा फेल खाइसक्यो के त्यो। यो ठाउँबाट हामीले सोच्छौँ कल्चरली पनि हामीले के देख्छौँ भन्नुहुन्छ सांस्कृतिक ढङ्गले पनि कम्युनिस्टहरूले नयाँ गर्न सकिरहेका छन्। के हो कम्युनिस्टहरूले दिन खोजेको संस्कृति के हो भन्ने कुरा छैन नि त होइन। भौतिकवाद त भनेको छ, अब नेताहरूले चाहिँ राम लक्ष्मणको स्ट्याचु राखिरहेको छ होइन, अब आगो तापिराख्नु भएको छ, राम राम लेखेको तपाईँको वर्ग ओरेर होइन। अब सत्ता कुर्सीको लालसाले मान्छेलाई आफ्नो मान्यताबाट यसरी तपाईँको चाहिँ ध्वस्त पारिदिएको छ, त्यहाँ पुर्याइदिएको छ नि त। कुनै नेताको कुरा भने त ट्रेन एउटा कल्चर हो नि त। हामी आफ्नो कुरा भन्न सक्दैनौँ, परिवारमा पनि भन्न सक्दैनौँ। धर्म कति ठिक हो र कति ठिक होइन भन्ने कुरा परिवारमा पनि भन्न सक्दैनौँ। हामी एउटा कोठामा विद्यार्थीलाई भन्न चाहिँ हामी सक्छौँ, तर हाम्रो परिवारलाई डोर्याउन हामी सक्दैनौँ। आफ्नो पार्टीलाई हामी राम्रोसँग टिच गर्न सक्दैनौँ। विरोध मात्रै होइन, हामीले दिन खोजेको संस्कृति के हो त भन्ने कुरा पनि हामीसँग छैन। भनेपछि हामीले बेसिकली नै नयाँ ढङ्गले अलिकति सोच्ने 21औँ शताब्दीमा जरुरी छ भन्ने अन्तर्गतबाट भएर हामीले चाहिँ पार्टी, अहिले त पार्टीको बहस पनि हामीले गर्नै पर्यो, तर यो पार्टीको कुरा होइन, यो कम्युनिस्ट मुभमेन्टमा हामीलाई नयाँ बहस गर्ने चाहना छ क्या। यो एमालेमा पनि भइराखेको देख्छु म चाहिँ, अघि बिन्दा कमरेडले भावमा भने पनि हाम्रो सामन्तवादको कुरादेखि लिएर यो हामीले पनि भनेका छौँ। त्यो फेरि कुनै कमरेडलाई दोष दिया होइन क्या यहाँ भन्दाखेरि फेरि अब चाहिँ यहाँ अस्तिको एउटा प्रसिद्ध कार्यक्रममा मैले भने भन्दाखेरि चाहिँ ए कसलाई ताकेर भने त्यो ताक्ने सक्ने कुरा होइन कि। एउटा मान्छे एउटै लिडर 40-50 वर्षसम्म अध्यक्ष महासचिव बन्ने भने के हो यो? अर्कोलाई विश्वासै नगर्ने, आउँदै गरेको नयाँ पुस्तालाई दियो भने बर्बादै भइहाल्छ भनेर सोचेर के हो यो? यो त तपाईँको के देखिन्छ भने हाम्रो समाजशास्त्रीय कोणबाट हेर्दाखेरि नेपालको समाजको प्रभाव हो नि यो। पार्टी आन्दोलन त कम्युनिस्ट हो, तर संस्कृतिको हिसाबले, सोचको हिसाबले होइन, हाम्रो चाहिँ कैयौँ तपाईँको आचार व्यवहारको हिसाबले त के देखियो भने होइन फरक देखिएन नि त, उही देखियो नि। ब्लेम गर्ने, ठुल्ठुला शब्दमा अर्कोलाई चाहिँ आरोपित गरेर त्योबाट चाहिँ ढाकछोप गर्ने जो देखिँदैछ। यस हिसाबले हाम्रो सोचाइ के छ भने यहाँ जो विचार संश्लेषण भनेर अहिले शिविर यहाँ राख्नु भएको छ त्योसँग जोडेर हेर्दा हाम्रो सोच चाहिँ एउटा कम्युनिस्ट मुभमेन्टमा होला हुनुपर्छ कि यो टिक्ने हो जित्ने हो भने हुनुपर्छ, सकिने हो भने जे गरे हुन्छ। मैले सकिने नै देखाएको छु। नेपालका कम्युनिस्टहरूले राम्रोसँग नयाँ पुस्तालाई विचारमा प्रेरित गरेर नयाँ अनुसन्धानमा सहभागी नगराउने हो भने आउँदा केही दशकभित्र कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ।
आएको छ। आज मैले बुझेको कुरा चाहिँ धेरै सुन्न पर्छ, मैले सिक्न पर्छ भन्ने कुरा मैले बोध गरेको छु। र यस किताबको समीक्षा म जसरी मञ्चबाट अतिथिहरूले राख्नुभयो, दुईटा कोणबाट विषयवस्तुहरू अथवा सुझावहरूले राख्नुभयो। एउटा यो पुस्तकमा सकारात्मक पक्षहरूले राख्नुभएको छ, दोस्रो पक्ष भनेको केही नपुगेका पुर्याउन पर्ने एकदम रचनात्मक ढङ्गले सुझाव खुलेरै राख्नुभएको छ। मैले यो बुझेको छु, सकारात्मक पक्षहरूको उठानले मान्छेलाई उत्साहित बनाउँछ, गर्न मन लाग्छ, गरेको कामप्रति मान्छेलाई के अरे जागर आउँछ, गर्व लाग्छ। त्यसपछि राखिने पुर्याउन पर्ने कुराहरू अथवा चाहिँ नपुगेका कुराहरूमा गर्ने आलोचनाहरू, सुझावहरूले मान्छेलाई परिपक्व बनाउँछ र समृद्ध बनाउँछ। उहाँहरूले राखेको विषयलाई मैले यो दुईटा कोणबाट बुझेको छु। म उत्साहित पनि भएको छु र उहाँहरूले दिएको सुझावले मलाई चाहिँ के भने एउटा खारिनको निम्ति मद्दत पुगेको छ, पुर्याउने छ भन्ने चाहिँ एउटा खालको आशा अथवा विश्वास चाहिँ मलाई पैदा भएको छ। दोस्रो कुरा म स्पष्ट भन्न चाहन्छु, इतिहास मान्छेका आफ्नै हुन्छ, त्यो फरक कुरा। तर मञ्चमा जति चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, समीक्षामा चाहिँ किताबमा चाहिँ टिप्पणी गरिरहनु भएको छ मेरो किताबमा, होइन, म लेखक चाहिँ होइन, तर लेख्ने प्रयास चाहिँ गरिरहेको छु, होइन। तपाईँहरूको अगाडि म लेखक हुँ भन्ने कुरा भन्दा पनि, होइन, यहाँ त दिग्गज कमरेडहरू हुनुहुन्छ, अनिल कमरेड हेर्नुहोस्, खेम कमरेड हेर्नुहोस्, बिन्दा कमरेड हेर्नुहोस्, सबै कमरेडहरूलाई हेर्नुहोस्, उहाँहरू धेरै लेखेर चाहिँ अभ्यस्त हुनुभएको छ। त्यसो भएर म आफूलाई लेखक भन्दा पनि लेख्ने प्रयास गरिरहेको छु। लेख्नको निम्ति आदरणीय महासचिव कमरेड विप्लव हुनुहुन्छ, उहाँले धेरै चाहिँ प्रेरित गरिरहनु भएको छ। मलाई नजिकबाट लेख्न र पढ्नको निम्ति प्रेरित चाहिँ अनिल कमरेडले गरिरहनु भएको छ र सबै सबै कमरेडले आफ्नो ठाउँबाट गरिरहनु भएको छ। त्यसो भएर म के हुँ भन्ने कुरा नि म तपाईँहरूको बिचमा, मिडियाको बिचमा, नेताहरूको बिचमा, कार्यकर्ताको बिचमा म लेखक बन्ने एउटा प्रयास गर्दैछु, होइन, भन्ने कुरा पनि म यसले नि के बुझाउँछ भने धेरै कुरा मेहनत गर्न बाँकी छ, धेरै कुरा पुर्याउन बाँकी छ, धेरै कुरा सिक्न बाँकी छ भन्ने कुरा चाहिँ के भने मैले बोध गरेको छु। यो कुरा मैले सुरुमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा चाहिँ के अरे यो किताबको शीर्षक नै विचार संश्लेषण छ, होइन। अब समीक्षा गर्ने क्रममा चाहिँ मैले देखेको कुरा, कयौँ कुरा मैले बोध गर्न पर्ने, कयौँ कुरा सच्याउन पर्ने, कयौँ कुरा चाहिँ अझै मिलाएर चाहिँ अगाडि स्पष्ट पार्न पर्ने, धेरै कोणबाट उहाँहरूले विषय राख्नु भएको छ। आदरणीय महासचिव पनि हुनुहुन्छ, धेरै कुरा तपाईँहरूले लास्टसम्म जाँदा स्पष्ट नै हुनुहुन्छ। किनभने यहाँ पिटर सरले भन्नुभएको र मनोज भट्ट सरले भनेको कुरालाई यहाँ चाहिँ म भन्न चाहेको छु, यो पुस्तक हो के होइन भन्ने सवालमा चाहिँ के हो भने यो चाहिँ एउटा पार्टीको धारणाहरू चाहिँ लेख्ने क्रममा लेख्दै लेख्दै जाँदाखेरि चाहिँ लेखेको एउटा सङ्ग्रह हो। यो व्यक्तिको भन्दा पनि यो पार्टीको धारणाहरू हो, होइन। एउटा कुरा म उहाँले भनेको कुरालाई साफाटी लिँदै, होइन, यहाँ त क्वेसन नै आयो नि त, विचार संश्लेषण भइसक्यो कि होइन, उसको हो कि अथवा के हो भन्ने कुरा नै आयो। एउटा चाहिँ त्यो कुरा मैले भन्न चाहन्छु। अर्को कुरा पिटर सरले भन्दै जाँदाखेरि चाहिँ के भने यो विचार संश्लेषण चाहिँ भइसकेको कुरा होइन, विचार संश्लेषणको निम्ति यसले आधार तयार गर्छ, होइन, आधार तयार गर्नको निम्ति मद्दत गर्छ भन्ने कुरा राख्दाखेरि त्यो ठिकै हुन्छ भन्ने नि मलाई लागेको छ। त्यसो भए हुनाले चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भने यो लेखनकै कुरा गर्दाखेरि पनि यो पुस्तकमा पस्नुभन्दा पहिला मलाई लागेको कुरा बोल्न जान्नुपर्छ, नबोलिकन कसैले कुरै बुझ्दैन, लेख्न सक्नुपर्छ, त्यो पनि सत्य कुरा हो, र खास गरी व्यवहारमा लागू गर्न सक्नुपर्छ। नेता कार्यकर्ताले आधारभूत रूपमा सबै कुरा गर्न सक्नुपर्छ।
एउटा नेता असल नेता हुन, एउटा असल कार्यकर्ता हुनको निम्ति। तर मेरो भनाइ के छ भने सबैले चाहिँ बोल्न उत्तिकै सक्दैन, बोल्न सक्नेले लेख्न नि नसक्छ, लेख्न सक्नेले बोल्न नसक्न सक्छ, गर्न सक्नेले चाहिँ के भने अलि बोल्न कम बोल्न सक्छ। त्यसो भए हुनाले फेरि मैले अर्को विषय भन्न खोजेको कुरा के भने सबै आधारभूत रूपमा गर्न सक्नुपर्छ, तर विशिष्टतामा चाहिँ के भने आफ्नो क्षमता हुन्छ। म आफूलाई यो कोणबाट हेर्दा पनि म लेखक हो त, लेख्ने क्षमता हो भन्दा यो गर्ने क्षमता अलिक बढी होला भन्ने पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसो भएपछि यो किताबमा कति नपुगे होला त भन्ने कुरा पनि तपाईँहरूले चाहिँ आफैले बुझ्न सक्नुहुन्छ। तर फेरि अर्को मेरो निष्कर्ष छ, गरेपछि सबै कुरा सम्भव छ। गरेपछि चाहिँ के भने सबै कुरा असम्भव भन्ने दुनियाँमा छैन। तपाईँले गर्न नसक्ने चाहिँ केही नै हुन्न, तपाईँको इच्छा शक्ति हुनु पर्यो, तपाईँको मेहनत हुनु पर्यो, गर्न पर्छ भन्ने चाहिँ एउटा चाहिँ तपाईँलाई त्यो लाग्नु पर्यो र गर्न पर्यो। असम्भव भन्ने चाहिँ फेरि हुँदैन भन्ने कुरा चाहिँ मेरो तपाईँहरूलाई राख्ने कुरा छ। अर्को कुरा चाहिँ अब विचार संश्लेषण कृति नै किन र यही बेला किन होइन भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा चाहिँ स्पष्ट चाहिँ पारौँ जस्तो लाग्छ। धेरै बहसका विषयवस्तुहरू छन्। हामीले जनयुद्ध गर्दाखेरि सपना थियो, अथवा कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि नै मान्छेका थुप्रै जनताको सत्ता ल्याउने सपना थियो। जनयुद्धको मात्रै कुरा नगरौँ, किनकि अलि बढी जनयुद्धमा हामी ला हुनाले जनयुद्धदेखिको कुरा आउँछ होइन। जनयुद्धकोमा एउटा ठुलो सपना थियो, तर चाहिँ भने जति त्यो लक्ष्यमा पुग्न सकिएन। त्यसपछि प्रचण्डसँग नै हामी एउटा छलफल गर्दै गर्दै त्यहाँबाट चाहिँ फेरि छुट्टिएर किरणको नेतृत्वमा आयौँ, हामी अगाडि बढ्यौँ। त्यसपछि त्यहाँ पनि हामीले भने जस्तो नभइसकेपछि हामीले हाम्रो महासचिवको नेतृत्वमा पार्टी बनायौँ। यो प्रसङ्ग मैले किन चाहिँ तपाईँहरूको बिचमा चाहिँ जोड्न खोजेको भनेको, यो चाहिँ 17वटा लेख छ यहाँभित्र होइन। यो लेखमा चाहिँ के भने के अरे मार्क्सवादका आधारभूत कुरादेखि हाम्रो पार्टीले चाहिँ तीनवटै सङ्गठक चाहिँ सिद्धान्तमा विकास गरेको कुरा के हो त भन्ने कुरा चाहिँ के हो भने यो लेखमा चाहिँ राखिएको छ अथवा यो पुस्तकमा लेखिएको छ होइन। मार्क्सवादका आधारभूत मान्यताहरू र त्यसपछि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के हो भने अहिले विकास गरेको दर्शनमा कहाँनिर हो, अर्थशास्त्रमा कहाँ हो, सङ्गठनमा कहाँ हो होइन, राजनीतिमा कहाँ हो, त्यो बारेमा चाहिँ के हो भने यो चाहिँ पार्टीका धारणाहरू चाहिँ के हो भने यहाँ चाहिँ यो किताबमा चाहिँ लेखिएको छ। यो लेखहरू चाहिँ विभिन्न सन्दर्भमा लेख्दै आएको कुरा भयो होइन। तर यो विचार संश्लेषण अहिले भनेर चाहिँ यो वातावरण किन पर्यो भन्दाखेरि भर्खरै मात्र हाम्रो पार्टीको केन्द्रीय समितिले अब विशेष महाधिवेशन गरेर चाहिँ विचार संश्लेषण गर्नुपर्छ भन्ने कुरा पार्टीले गरेको छ। त्यो विचार संश्लेषण गर्नको निम्ति चाहिँ के हो भने हिजोको कुरा के थियो र आज पार्टीले विकास गरेको कुरा के हो भन्ने कुरा चाहिँ जब चाहिँ हामीले बाहिर चाहिँ लैजान सक्यौँ भने विचार संश्लेषण अथवा पार्टीले गरेको विकासका कुराहरूलाई बुझ्न र विचार संश्लेषणको एउटा निष्कर्षमा पुग्न सजिलो होला भन्ने चाहिँ मलाई लाग्यो। त्यसले चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मेरो बुझाइ। किनभने हिजो महिलालाई हेर्ने दृष्टिकोण के थियो, आज नेपाल कम्युनिस्ट पार्टीको के छ, हिजोको अर्थ दृष्टिकोण के थियो होइन, आज चाहिँ नेपाल कम्युनिस्ट पार्टीले लिएको अर्थ दृष्टिकोण के हो, अथवा हाम्रो राजनीतिक उद्देश्य के थियो, आज के हो, अथवा चाहिँ अहिलेको विश्व परिस्थिति र हिजोको परिस्थितिमा नेकपाले चाहिँ विश्लेषण गरेको कुरा के हो, विकास गरेको कुरा के हो भन्ने कुरा चाहिँ के हो भने यो पुस्तकमा मलाई लाग्छ के हो भने सक्दासम्म समेट्ने प्रयास गरिएको छ। यसले चाहिँ के हो भने पार्टीको विचार संश्लेषण गर्नको निम्ति, बुझ्नको लागि, निष्कर्षमा पुर्याउनको निम्ति चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ यो चाहिँ लगाइसकेपछि एउटा नेता कार्यकर्ता हुनुको हैसियतले चाहिँ के भने एउटा दायित्वबोध, एउटा आवश्यकता, एउटा कर्तव्यबोध हुनुको कारणले चाहिँ मैले के भने यही बेला यसो गर्दा ठिक होला भन्ने लागेको। अर्को कुरा चाहिँ
गर्ने आलोचना डाक्टरको चक्कु सरह हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने तात्कालीन सङ्घर्षका कारणले गर्दाखेरि वा सम्बन्धित व्यक्तिको वा रोगीको दुखाइका कारणले गर्दाखेरि त्यो असह्य पनि हुन जान्छ फेरि। त्यसले गर्दाखेरि 57 सालमा शिलुजीले जेल ब्रेक गर्दाखेरि त्योभन्दा झन्डै 14 वर्ष अगाडि 2033 सालको चैत्र 12 गते सिपीजीहरूले, हाम्रो सिपी मैनालीजीहरू, प्रदीप नेपालजीहरूले पनि नखु जेल ब्रेक गर्नुभएको थियो। मैले पहिलो किताब त नखु जेल ब्रेकको बारेमा प्रदीपजीकै पढेँ, तर सिपीजीलाई भेटौँ भेटौँ भन्ने मलाई त्यस्तो लागेन। हेर्नुहोस्, मान्छेको कौतूहलता हुन्छ नि त, पञ्चायतकालमा नखु जस्तो केन्द्रीय कारागार ब्रेक गरेर तपाईँको चाहिँ जाने 13 13 14 14 जना, मलाई त्यस्तो फिल भएन। तर जुन बेलामा शिलुजीहरूले वा उमाजीहरूले जेल ब्रेक गर्नुभयो त्यो बेला हामी माओवादीको सवालमा केही आलोचक थियौँ। आलोचक यस मानेमा कि उहाँहरूका कतिपय कार्यशैलीहरू जनपक्षीय थिएनन्, त्यो जनपक्षीय बनाउनुपर्छ भन्ने थियो। त्यस सिलसिलामा पनि उहाँको त्यो कुरा सुन्दाखेरि मलाई फेरि उहाँलाई भेटौँ भेटौँ जस्तो भयो। यस्तै मलाई गौरा प्रसाईको सवालमा पनि भएको थियो। यहाँ बिन्दाजी हुनुहुन्छ, उहाँहरू पनि त्यही पृष्ठभूमिबाट, झापा आन्दोलनकै पृष्ठभूमिबाट आउनु भएको हो। गौरा प्रसाई लगायतका धेरै कमरेडहरू झापा आन्दोलनको बेलामा धेरै वीरताहरू उहाँहरूले देखाउनु भएको। झापा आन्दोलन वास्तवमा आफै पनि एउटा वीरताको उहाँको चाहिँ गाथाले भरिएको छ, अझ विशेष त महिला साथीहरू। ठिक त्यसै प्रकारले माओवादी जनयुद्धप्रति हाम्रा आफ्ना निश्चित सीमा र दृष्टिकोणहरू छन्, तर त्यसभित्र तात्कालीन व्यवस्थाका विरुद्ध उहाँले देखाएको जुन साहस छ, त्यो साहससँग स्वाभाविक रूपले म पनि प्रभावित हुनु स्वाभाविक थियो। मैले अनुकूल वा उमाजीसँग कुन प्रवेशमा भेट हुन्छ होला भन्ने मलाई लागिरहेको थियो। आज सौभाग्यले यो कार्यक्रममा उहाँकै पुस्तकमाथि समीक्षा गर्ने अवसर जुट्यो। मैले त्यसका लागि उमा भुजेलजीलाई मनैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको यो दोस्रो कृति रहेछ। आनन्द स्वरूप वर्माजीले लेखेको पनि सायद उहाँले त्यसमा लेख्नु भएको छ जस्तो लाग्छ मलाई। म दिल्ली गएको बेलामा त्यो विषयमा उहाँसँग मेरो कुराकानी भएको थियो र यो उहाँको दोस्रो कृति छ। आशा गरौँ निरन्तर रूपमा उहाँका नयाँ नयाँ कृतिहरू हामी नेपालको वाम आन्दोलनका पाठकहरूले र नेपालको समग्रतामा राजनीति बुझ्न चाहने व्यक्तिका लागि उहाँका यसभन्दा पछि पनि थुप्रै तपाईँको चाहिँ पुस्तकहरू थपिउन् भन्ने मैले उहाँलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। निश्चित रूपले आज पठन संस्कृति धेरै कमजोर भएको छ। पठन संस्कृति अध्ययन कमजोर भएको बेलामा उहाँको किताब यो आउनु आफैमा तपाईँलाई धेरै मलाई लाग्छ महत्त्वपूर्ण कुरा हो। गत साल भदौको महिनामा प्रचण्ड नेतृत्वजीको माओवादीको केन्द्रीय समितिको बैठक भयो। त्यो बैठक उहाँहरूको महाधिवेशनपछि बसेको सम्भवतः 15-16 महिना पछिको पहिलो बैठक थियो, भदौको महिनामा हो। यही बागबजारको जागरण पुस्तक पसलका मालिक माओवादीका थुप्रै नेताहरूले त्यो बैठक अलिक फराकिलो बनाउनु भएको थियो उहाँहरूले। मैले मिडियामा थाहा पाए अनुसार केन्द्रीय समितिका सदस्यहरू, आयोगका अध्यक्षहरू, आयोगका सदस्यहरू, यस प्रकारले तपाईँको चाहिँ वा प्रदेशका अध्यक्षहरू, यसरी बैठक फराकिलो थियो। पुस्तक बिक्री हुन्छ कि कम्युनिस्टहरू त त्यसै पनि अध्ययनमा महत्त्व दिनुहुन्छ भन्ने हिसाबले उहाँले थुप्रै पुस्तक लैजानु भएको रहेछ। करिब त्यो बैठक 4 दिन वा 5 दिन चल्यो। त्यो दौरानमा जम्मा एउटा पुस्तक बिक्री भएछ, कम्युनिस्ट पार्टीको घोषणापत्र। मैले कुनै बढाइ चढाइ गरेको छैन। जागरण पुस्तक पसल बागबजारमा छ, यहाँहरूले सोध्न सक्नुहुन्छ। देशको एउटा महत्त्वपूर्ण वाम घटकभित्रको एउटा घटक जसको साङ्गठनिक स्वरूप अरूभन्दा केही बढी पनि छ, त्यो पार्टीको बैठक हुँदा झन्डै झन्डै मलाई लाग्छ 700को हाराहारीमा त्यहाँ मान्छेहरूको उपस्थिति थियो। 700 जनाको बिचमा एकजनाले मात्रै कम्युनिस्ट पार्टीको घोषणापत्र किन्नुपर्छ, मलाई एकदम दिगदारी लागेर आएको छ। यो यहाँको सवालमा मात्रै होइन, फेरि म पार्टी कामको सिलसिलामा मन्सुरी गएको थिएँ। तपाईँहरू यहाँ कति जानु भएको छ मलाई थाहा छैन। मन्सुरीमा लाइब्रेरी बजार भन्ने बजार छ, लाइब्रेरी बजार। सुरुमा अङ्ग्रेजहरू जाँदाखेरि त्यहाँको स्थानीयता, त्यहाँको धर्म संस्कृति वा त्यहाँको भूगोलको बारेमा बुझ्न सजिलो होस् भनेर जाने बित्तिकै सम्भवतः 1825मा उहाँले त्यहाँ लाइब्रेरी तपाईँको चाहिँ गठन गर्नुभएको रहेछ। मलाई मन्सुरीले आकर्षण गरेको भनेको त्यही लाइब्रेरीको नाम सुनेको कारणले गर्दाखेरि म देहरादुनबाट लाइब्रेरी गएँ, लाइब्रेरी बजार गएँ, मन्सुरी गएँ। अब मन्सुरीको प्राकृतिक कुराले त हामी नेपालीहरूलाई के सुने, त्योभन्दा स्वर्ग स्वर्ग हामी कहाँ छ, होइन?
म त्यहाँ गएको मात्र लाइब्रेरी बजार छ भन्ने हिसाबले गएको, पुस्तकहरू पाइन्छ भनेर। लाइब्रेरी बजारमा लाइब्रेरी रहेछ, करिब 8 वर्ग किलोमिटरमा त्यो फैलिएको रहेछ। लाइब्रेरीमा झन्डै 86,000 किताबहरू रहेछ, तर त्यसका नियमित तपाईँको चाहिँ ग्राहकहरू वा नियमित मेम्बरहरू 56 जना मात्रै रहेछ। म त्यहाँ बसेँ, 1-1.5 घन्टा जति उहाँसँग चिया खाएँ। मैले सोधेँ, तिमीहरूको यत्रो 56 86,000 किताब छन्, सदस्य जम्मा 56 मात्रै छन्, किन यस्तो भन्दाखेरि पढ्नै कोही आउन्न। आज 4-5 दिन 5-6 दिनपछि यसो हेर्न भनेर आएको तपाईँ हो, त्यसमा मध्ये पनि नेपाली भन्नुभयो। म र मेरो मिसेस साथमै थियौँ। म आश्चर्यमा परेँ। दिल्लीमा पब्लिकेसन, पिपुल पब्लिकेसनका थुप्रै प्रकाशनहरू हुन्थे। पिपुल पब्लिकेसनका प्रकाशनहरू यतातिर आएर तपाईँको चाहिँ युपीमा ल्याएर जलाइयो। प्रगति प्रकाशन मासको थियो, प्रगति प्रकाशन मासको बन्द भयो। पिपुल्स पब्लिकेसनमा म जाँदाखेरि त्यहाँको व्यापारीलाई सोधेँ मैले, कति आउँछन् दिनमा किताब किन्न भन्दाखेरि 4,500 भारूको बिक्री भएको आज 6-7 दिनपछि तपाईँले नै बिक्री गराइदिनु भएको हो भनेर भन्यो।